चाहिँ राइट now म चित्रवती नदीमा छु है। र यो ब्याकमा देखिरहेको त्यो चित्रवती नदी हो। र यहाँ चाहिँ भनिन्छ है, स्वामीले धेरै लीलाहरू गर्नुभएको थियो र स्वामीको बेस्ट जग्गा है, स्वामी यहाँ आउनुहुन्थ्यो। र तपाईँहरूलाई यहाँको सानो भ्यू देखाउनु गइरहेको छु है। आज फर्स्ट डे म बिहान मन्दिर गएर अहिले चाहिँ यहाँ आएको छु है, ब्रेकफास्ट गरेर। सो हेर्नुहोस्।
म पनि त खिच्दै त्यो निलो।
लक्ष्मणको बुढीलाई कसले ड्युटी दियो थाहा त मैले पाइनँ, मैले ड्युटी दिएको भए पो हामी गरेको हो। अर्कै डिस्ट्रिक्टबाट।
डान्स देऊ न एउटा। यहाँ चाहिँ हाम्रो निशान मोटु। हँ? सो आज चाहिँ लास्ट डिनर। यो चाहिँ हाम्रो रुम, यता चाहिँ हाम्रो जोजोको रुम, यो भाइको रुम। टोइलेट बाथरुम देखाएको नि। टोइलेट बाथरुम यता पनि छ। यता के हो खास चाहिँ, यो किचनको बनाएको जस्तो छ हो। बाटो त यो चाहिँ हामीलाई दिएको रुम, स्टाफ रुम। यता पनि छ बाथरुम। यो चाहिँ हाम्रो भाइ एकजना गयो टोइलेटभित्र। अहिले चाहिँ हामी सुपर हस्पिटलको सेवा सकेर चाहिँ हामी आश्रमपट्टि जाने है। यहाँ चाहिँ हाम्रो सेवा दलहरू सुपर हस्पिटलको सेवा सकेर चाहिँ हामी आफ्नो आफ्नो एक दुईवटा के भनिदिनु त, कस्तो लाग्यो तपाईँलाई?
प्रस्थान। यो हामी 23 तारिक यहाँ सेवा दल रूपमा यहाँ नियुक्त थियौँ। राम्रोसँग सेवा गरेर अब हामी हाम्रो सेवा साधना हो यो कम्प्लिट गरेर अब आज 31 तारिक हामी यहाँ तेलङ्गानाको सेवा दलहरूलाई सुम्पेर हामी वापस आफ्नो सेडमा जाँदैछौँ र भोलिदेखि हामी सेडबाट आफ्नो आफ्नो गन्तव्य स्थानतिर, आफ्नो आफ्नो घरतिर प्रस्थान हुनेछौँ। यही मनमा कामना छ, फेरि पनि यहाँ आउन पाऊँ र अहिलेको साथीहरूसँग दोबारा भेट्न पाऊँ, आत्मीयता बढोस्, भगवानको आशीर्वाद सबैलाई हामीलाई पुगोस्। हामी अहिले रिचार्ज भएर गइरहेको छौँ। समितिमा गएर एकदम तन मन जोस जाँगरले हामीले काम गर्नुपर्छ, समितिलाई अघि बढाउनुपर्छ, सङ्गठनलाई अघि बढाउनुपर्छ। स्वामीले सबैलाई आशीर्वाद दिउन्, सदा सुखी राखुन् हामीलाई। जय साईराम।
जय साईराम।
भ्लग बनाएको?
सानो भिडियो बनाइदिएको। अन्त फुचे, कस्तो लाग्यो? सेवा कस्तो लाग्यो?
फर्स्ट टाइम थियो।
फर्स्ट टाइम थियो है, मजा लाग्यो? तिमीलाई कस्तो लाग्यो?
खै उयो दादाले खै उसको भन्छ।
प्रोफाइल दिनुपर्छ नि, बुझाउनुपर्छ। मैले मागेर ल्याएको प्रोफाइल।
यो चाहिँ सुपर हस्पिटल है, यहाँबाट चाहिँ एन्ट्रेन्स छ।
यत्रो
त्यो त खुसी भइदिइहाल्छ नि।
अहिले हामी चाहिँ अब बसमा चढेर चाहिँ आश्रमपट्टि जान्छु है। त्यसको बाद चाहिँ 3 तारिक ट्रेन छ है। अब हामी सेवा सकेर मन अमिलो बनाएर जाँदैछु है।
के गर्नु है,
यत्रो दिन है,
यत्रो दिन बसेर,
8 दिन जति बसेर है, कहाँ 8 दिन, 8-9 दिन बसेर चाहिँ
8 दिन बसेर, एकदम मन खल्लो।
अगाडिको कालो ब्याग बोक्ने भाइ चाहिँ अलिक धेरै ठगेको जस्तो लाग्यो।
ठगुवा हो।
ठगुवा हो। कस्तो खुसी लाग्यो यो मान्छेलाई त पुरा खुसी लागिरहेको होला है।
ओ भाइ एकछिन ल्याउ न।
एउटा जिबपको थियो नि, जिबपको थियो। यो बसमा चढेर चाहिँ हामीलाई अब अर्को भरे हामीलाई अब आश्रम लान्छ यो बसले है हामीलाई है। महाराष्ट्रको सेवा दल लिएर अब हामीलाई लगेर जान्छ यो बसले चाहिँ है। ए भाइ कस्तो
फाइनली बस आयो, फाइनली बस आयो,
खुसी लाग्दियो है।
साईराम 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 साईराम।
बुढोलाई जानु मन लागेन क्या?
त्यही सेटमै छ होइन, हामी यहाँबाट हिँड्यौँ।
अयोध्या बिहारी श्री राम राम राम। अयोध्या बिहारी श्री राम राम राम। अयोध्या बिहारी श्री राम राम राम।
फोटो खिचेको होइन, भिडियो गरिदिएको नि। यहाँ हाम्रो दिदीहरू र हाम्रो साथी चाहिँ अब बोट खेलिदिने दामी आउँदो रहेछ नि तर यहाँबाट। त्यहाँ बस्छ त फोटो खिचिदिन्छु। त हेभी यहाँनिर रहेछ नि यहाँ त, उज्यालो भएर होला कि। साईबाबा बोटिङ चित्रवती रिभर। र यहाँ प्रशान्तिको अगाडि चाहिँ यस्तो छ है बोटिङ। नामहरू पनि गर्दा त
लगाउनु त तपाईँ। आयो के सानो हँसाएको अप्ठ्यारो भयो त, धरिदिनु पनि रहेछ।
हुँदैछ।
दामिलो।
ए के अरे बोटिङ खेल्नु गइरहेको छु है।
त्यही मलाई पनि यही झमेला लाग्छ।
डुब्यो भने त्यस्तो हुँदो रहेछ है। होइन कि कस्तो हो?
यस्तो हुन्छ।
यस्तो हुनु पर्यो होइन।
बहिनी र मेरो साडी चाहिँ सबै फेले ले हुन्छ।
होइन, यसमा त अगाडि छ उयो गर्ने, पाइपले गर्ने।
हामी पछाडि बस्यौँ, भाइहरू दुईजना अगाडि चलाउँछ, हामी चाहिँ रमाइलो गर्दै
ल जानुपर्छ।
त्यतिको लागि त भाइहरूसँग
लाउ न।
अब यहाँनिर भर्खर
ल हामी जाँदैछौँ। ल भैया चलो।
साडी हुनु परेन।
फोटो न, फोटो न।
यत्रो यत्रो मलाई
भाइ टिकट।
त्यो त अहिले पनि नदिउँ, म आँखा देख्दिनँ होला।
ऊ माथि त हाम्रो दिदीहरू।
होइन त्यो अगाडि, हामी त त्यो पछाडि।
प्याडल। दिदीहरू प्याडल चलाउँछ, हामी चाहिँ पछाडि है।
ए।
हामी चाहिँ ड्राइभर। र हामी चाहिँ चित्रवटीमा बोटिङ खेल्न आएको छौँ। अटेन के हौ?
सुफला।
ला मैला भयो होला अब प्यान्टहरू।
जान्छु भन्दैछ त।
लु चले।
3 3 3 outside now.
कलर ट्री किधर है?
ट्रीदेखिको उता नजानु अरे।
वेयर?
यहाँ
माछाको माछाको
इधर आओ। र अहिले चाहिँ हामी के यसलाई चित्रवटी भन्छ नि हौ, चित्रवटीको नगर न मैला पानी हौ यो। चित्रवटीको छड्के पो कुद्दैछु केटा हो।
सफा पानी भएको किन यस्तो हुन्थ्यो?
चित्रवटीको के अरे नदीमा हल्का इन्जोय, हल्का त होइन,
बहुत इन्जोय।
ब्याकमा हुनुहुन्छ अब भनिदियो न के के को भन्नु छ भन न, बोल्नु त आउँदैन मलाई, तिमी बोल न।
के के भन्नु छ है? म त बोल्दिनँ अहिले, बोल्ने कन्डिसनमा छुइनँ। I'm just enjoying. अहिले मजा आउँदैछ मलाई।
फोन कहाँ गयो हौ?
दुईजनाले पुरा कोसिस गरेर हामीलाई घुमाउँदैछ।
हो पानी आउँदैछ।
हामी चाहिँ मजा गर्दैछ यहाँ आरामले बसेर।
यता दिदी
मजा
पनि भइहाल्यो।
मजा आउँदैछ दिदी कि
आउँदैछ, मजा आउँदैछ।
कति
दुईजना भाइहरू भएर आज त मजा आउँदैछ।
अस्ति चाहिँ हामीलाई पुरा प्रब्लम भएको थियो, चलाउनु नजानेर हाँस्दा हाँस्दा भएको थियो होइन।
अस्ति त हाँस्दा हाँस्दा मात्रै भयो, अल्छी लाग्दो भयो। त्यही त।
अहिले चाहिँ हामीलाई एकदम मजा आइरहेको छ।
पर त ननस्टप रहेछ नि चढी।
अगाडि ड्राइभरहरू भेटिहालेको छ।
गर्नु ल।
यो चाहिँ गियर रहेछ, लेफ्ट राइट न्युट्रल क्लचहरू चाहिँ ल हुन्छ सुने मैले
ए
फोटो पठाइहाल्छु नि म कसले।
साइकल चढेर आएको।
साइकल चाहिँ कति अरे भाइ?
कति अगाडि
र हामीले फाइनली बोट खेलिसक्यौँ।
वाक्कै भयो बोटले चाहिँ,
कस्तो भयो? अँ देऊ न,
बोटमा चढेकोले चाहिँ वाक्कै भयो। हाम्रो टाइम नभइकन हामी उत्रिनेवाला भन्छौँ जग्गा वाक्कै भएर।
ए भर्खर भिडियो गर्दैछु।
पाइडल चलाउनु पर्दछ नि त है।
बिचरा पाइडल चलाउनु पनि थाक्यो भन्दै भन्दैछ।
दिवाली
उयो माथिबाट भिडियो बनाइदिन्छु भन्नेले पनि भिडियो कलमा बोल्दै ठिकै भइरहेको छ हस्बेन्डसँग।
हाम्रो ब्यागको चाहिँ टुरिस्टहरू हुन्छ है।
भिडियो कल भिडियो चाहिँ बनाउँदैको छैन हामीले।
दाजु अन्त कस्तो लाग्यो बोटमा चढेर त कस्तो लाग्यो?
दामी
मोटे दाजु भन्नु न।
मजा आयो?
मजा।
मोटा भयो, स्लोमोमा गर्नु।
पसिना है। गाइस सो राइट now अहिले चाहिँ हामी चित्रवटीको बोटिङ खेलेर आएको थियौँ है। र अब चाहिँ हामी साइक्लिङ गर्नु जाने। ऊबाट चाहिँ एकजना मेरो साथी आउँदैछ र ऊबाट चाहिँ मेरो साथी आउँदैछ है। यो चाहिँ किरायको साइकल रहेछ, एक घन्टामा घन्टाको 10 रुपियाँ रहेछ। अन्त यो साइकल लगेर चाहिँ हामी अब घुम्नु जाने, तपाईँहरूलाई देखाउँदै जान्छु। प्रशान्तिको अलिकति उता, ए प्रशान्ति पर्छ तपाईँको यता हो। अन्त यो साइड चाहिँ हामी उता जाने हो। अनि पर दामी आउँछ, पर जाने दामी दामी जग्गा छ। अब हामी चाहिँ जाने है, जाऊ जाउँ उता उकालो जानुपर्छ है, उकालो। सो गाइस अहिले चाहिँ हामी आधी बाटोमा आइपुगिसकेको छु र
कहाँ फोटो खिच्नु दामी छ भनेको।
यहीँ हो। सो अहिले चाहिँ धेरै अफरोडको बाद है हामी प्रशान्तिदेखि लगभग 3-4 किलोमिटर टाढोमा छु है। र यो ब्याकमा देखिरहेको चाहिँ भनिन्छ हनुमानजी जो चाहिँ यहाँ हाम्रो मोटो पनि आइपुग्यो। र अहिले चाहिँ हामी त्यो पारीबाट आएको है। र अहिले चाहिँ हामी जुन जग्गामा छु त्यो जग्गामा चाहिँ हनुमानको पुच्छर जलाएर चाहिँ यो पहाड कुदेको भन्छ है। त्यही कारण यो टुप्पो टुप्पोमा चाहिँ कालो कालो भएको देखिन्छ है। र आज चाहिँ हामी छेउमै गएर फोटो खिच्ने छु है। र त्यो यसमा आएको छु। देखो यो टुप्पो टुप्पो हो
दुईवटा डिहाइड्रेसन भएको जस्तो भयो।
किन। सो अहिले चाहिँ हामी
बाटो हराइ भन्देऊ न।
प्रशान्तिको ब्याक साइडमा छु है। त्यो हामी चाहिँ ऊ परबाट आएको है। यो त राम्रो हुँदैन।
दामी।
मिलिरहेन यो गर्ने हो।
हाम्रो प्यारो आन्टीले सफा गरिदिनु हुँदैछ। यतिको चाहिँ हुनु पऱ्यो नि त आन्टी है। ए बिटिया, कितना रुपया चाहिए?
50 रुपया।
हाँ, 50 तोला, 50 करोड, 10 करोड बोलो।
50 रुपया चाहिए हमको।
50 रुपया चाहिए, 10 रुपये नहीं होगा,
हाँ, नहीं होगा, 50 रुपया होगा।
1 रुपये नहीं होगा,
नहीं होगा, 50 रुपया होगा।
50 रुपये से कम नहीं होगा।
50 रुपया होगा।
50 रुपये से क्या करोगी?
खाना खाएगा।
कौन भेजे तुमको?
खाना क्या खाना?
मम्मी।
मम्मी भेजी।
मम्मी।
अरे बाप,
मम्मी कहाँ पर है तुम्हारा?
खाली में है।
हाँ, तुम्हारा घर कहाँ है?
यहीं पे।
तुम्हारा घर खड़गपुर।
खड़गपुर। दे दो ना यार, 10 रुपया, 50 रुपया।
50 रुपया दू, 50 रुपया का तुम क्या करोगे?
खाना खाएगा।
हाँ, क्या करोगे?
ए तुम्हारा भैया है?
हाँ।
हाँ, कितना चाहिए तुमको?
हमको
हाँ,
हाँ,
10 रुपया।
अरे बहन को 50 चाहिए, तुमको 10 बस।
इतना हैंडसम होके इधर आओ, इधर।
50 रुपया।
तुम इतना हैंडसम होके ये काम करोगे? हाँ हाँ,
यही काम करता है।
सिर्फ 10 रुपये चाहिए।
थोड़ा दूसरा काम करो।
ये वाला बिजनेस बढ़िया है ना?
पढ़ते हो तुम?
दिन में कितना कमाई होता है?
पढ़ते हो?
दिन में 300-400 रुपया।
हजारों, 300-400 आराम से। तुम्हारा तो होगा 2-3 हजार। गाड़ी
कचरा
आइस आइस
नाच न, डान्स गर डान्स।
आइस क्रीम का।
कलकत्ताको बिजी लाइफ देखाइदिएको। ए हाम्रो आन्टीको खै फोटो खिच्दैन त अन्त, को पर थियो त अन्त?
सेफ्रन व्हाइट ग्रिन हालेको रहेछ है, है सेफ्रन व्हाइट ग्रिन हालेको रहेछ कलर हो। एकछिन।
लो बडी यहाँ छ जाउँ है। हजुर,
दुईजना नि
ल ल ड्युटी हुँदा हाम्रो बडीहरूलाई पनि आन्टीहरूलाई सबै खिचिराख्नु नि, लास्ट हो। यता इन्द्राणीलाई त खिच्नै पर्छ नि हामी, प्रेम गर्छ नि।